दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, गाउँबाट आमाले कान्छीलाई र ज्वाइँलाई सबैजनालाई ठुले दाइलाई बोलाइसकेपछि कान्छाको विवाह छ, तिमीहरू सबैजना भएर आऊ, अब दुई चार दिनमा कान्छाको विवाह धुमधामले गर्नुपर्छ भनेर आमाले कान्छीलाई अनि ज्वाइँलाई सबैजनालाई बोलाइसकेपछि अब भने कान्छी सागर सबैजना आफ्नो साहुसँग बिदा मागेर अब भने गाउँतिर जाने भनेर तयारी गरेको अवस्था हामीले देख्न सकिन्थ्यो। दर्शक साथीहरू, अनि ठुले दाइले पनि आफूसँग बस्ने ती परस्त्रीलाई उनले आफ्नो बनाउँछु, अब भने श्रीमती बनाउँछु भनेर उनले नयाँ साडीमा सजाएर अब भने उनले सारा झोलाहरू बोक्दै अब कान्छीसँग भेट भएका छन्। एक्कासी कान्छीसँग भेट भइसकेपछि मैले एकजना साथीसँग गाडीको लागि भनेको छु, अब भने हामी त्यही गाडीमा जानुपर्छ सबैजना भनेर ठुलो दाइले भनेका छन्। हो दर्शक साथीहरू, त्यसपछि गाउँसम्म त्यही गाडीमा सबैजना भएर गएका छन्। अनि गाउँमा गइसकेपछि भोलिपल्टै विवाहको लागि सारा तमतयार भएर तयारी भइसकेको हुन्छ। अनि कान्छा त एकदम दुलाको भेषमा एकदम राम्रोसँग सजिएका छन्। अनि कान्छी भने अब भने कान्छी अनि त्यो परस्त्री अनि कान्छीको आमाहरू सबैजना घरमै बस्नुहुन्छ। अनि कान्छीको बुवा अनि सागर ठुले दाई अनि सबैजना भएर अब भने पाँचजना भएर अब बेहुली लिन भनेर धेरै लामो बाटो हिँडेरै गएका हुन्छन्। अनि जाँदा जाँदै बाटोमा घाँस काट्ने आइमाईहरूले धेरै हाँसेका हुन्छन्। ती युवतीहरूले हा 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 भनेर हाँसेका हुन्छन्, किनभने उनीहरूले जन्ती जाँदा पनि सुनसान गएको अनि गाडीमा पनि नगएको भएर उनीहरूले धेरै खिल्ली गरेका हुन्छन्। तर बिचरा कान्छाको बुवा आमाको सोच पनि धेरै राम्रो हो, किनभने धेरै फजुल खर्च किन गर्ने, अनावश्यक मान्छेहरूलाई बोलाएर देखाएर खुवाएर किन हुनेछ र। अनि साधारण हिसाबले आफूले हैसियत अनुसार जति सकिन्छ त्यति नै मात्रै विवाह गर्ने भनेर उनीहरूले केटी पक्षसँग सहमति गरिसकेपछि त्यही अनुसारै विवाह गर्न भनेर आँटिरहेका थिए। अब भने उनीहरू लामो बाटो गइरहेका हुन्छन्। अनि लामो बाटो गइसकेपछि अब उनी बेहुलीको घरमा पुगेका हुन्छन्। बेहुली पनि सजिएर एकदम बसेकी हुन्छन् बेहुलाको पर्खाइमा। अनि सोफिया त्यसपछि कान्छालाई फोन गरेर बाटोमा कहाँ आउनुभयो, छिटो आउनु न तपाईँहरू, मलाई त आतुरी लागिसक्यो भनेर भनेकी हुन्छन्। त्यसपछि अब भने सोफियाको बुवा भने धेरै रिसाएर बस्नुभएको छ, आज छोरीलाई त पठाउनु पर्ने भयो, आज जसरी भए पनि अब भने गाउँमा समाजमा मेरो बारेमा हाम्रो बारेमा के सोच्लान्, सुनसान सुनसान तरिकाले कसरी पठाउने भनेर सोफियाको फुपूले भन्दाखेरि दाइ नरिसाउनु न, जे भए पनि आज छोरीको विवाह हो, खुसीसँग राम्रोसँग पठाइदिउँ न भन्दाखेरि किन नरिसाउने म, मैले भनेअनुसार हुँदै भएन, यहाँ मैले धुमधामले गाउँका सारा मान्छेलाई बोलाएर एकदम धुमधामले विवाह गरेर भोजभतेर गरेर खुवाउने मन थियो, तर भने त्यो भने जस्तो भएन, यसले गर्दा भनेर छोरीलाई धेरै दोष दिएर छोरीसँग धेरै रिसाउनु भएको छ सोफियाको बुवा। दर्शक साथीहरू, आफ्नो छोरीको खुसी नै आफ्नो खुसी मान्नुपर्ने थियो सोफियाको बुवाले, तर पनि त्यो सोच्नु भएन। आफूले गाउँ समाज एक दिन विवाहमा बोलाएर खुवाएर अनि खुसी राखेर के गर्ने, आफ्नो छोरीलाई र ज्वाइँलाई खुसी राख्न सके भए त्यो नै सबैभन्दा ठुलो कुरो हो भनेर कान्छीको बुवाले सबैजनाले भन्दा पनि तर पनि सोफियाको बुवा भने त्यस्तो कुरामा सहमत हुनुभएको छैन। अनि गयो हुन्छ अब भने त्यही टिकाटालो लगाउनलाई बोलाएको थियो, टिकाटालो लगाइहाल्यो, अब गयो हुन्छ त, के कुरेर बसिरहेको भनेर छोरालाई पनि ज्वाइँलाई सबैजनालाई जन्तीलाई थर्काइसकेपछि अब भने हुन्छ त्यसो भए हामी जाउँ न त भनेर कान्छाले पनि भनेका छन्, तिम्रो यस्तो बुवा ढुङ्गाको पत्थरको जस्तो मन भएको मुटु भएको बुवालाई के मुख हेरेर बस्छु, जाऊँ हिँड, अब तिमीलाई मैले धेरै माया गरेर राख्छु भनेर कान्छाले पनि सोफियालाई भनेका छन्। दर्शक साथीहरू, अब भने कान्छाले ती सोफियालाई लिएर आएका छन् अगाडि अगाडि हालेर। अनि जन्ती दुई चारजना बुवाहरू भेनाजुहरू दाई सबैजना पछाडि पछाडि आउनुभएको छ। अनि सोफिया भने बुवाको त्यो हरकत देखेर बुवाले गरेको नराम्रो व्यवहार सम्झेर उनी धेरै रुँदै रुँदै आएकी छिन्। अनि त्यसपछि कान्छाले फकाएका छन्, नरौ, तिमीलाई मैले साथ दिन्छु नि, बुवाले तिमीलाई एक दुई दिन त्यो कराएर नराम्रो सोचेर केही हुँदैन क्या, तिमीलाई म साथ दिन्छु नि जिन्दगीभरि भनेर लिएर आएका छन्। तर भने आउँदा आउँदै बिच बाटोमा भने अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ भनेर एकदम त्यो बोर्डमा लेखेको एकदम त्यो देखिसकेपछि सबैजना दङ्ग हुन्छन्। अनि ठुलो दाइले भने हे यो के हो, म उखेलेर फालिदिन्छु, कसले यस्तो गरेको भनेर भनेका हुन्छन्। तर भने त्यो जानलाई डराएका हुन्छन् ठुलो दाइ। त्यसपछि कान्छा नै एकदम हिम्मत एकदम अगाडि सारेर म जान्छु, कसले के हुन्छ र, किन डराउनु भएको ठुलो दाइ भनेर कान्छा एकदम अगाडि अगाडि बढाएका हुन्छन्। त्यसपछि गएर त्यो छ्याट्ट उखेलेर बाटो साफ गर्न आइरहेका थिए कान्छा। तर पनि एक्कासी को स्त्री हो एकदम उनले पक्कै पनि अगाडि बढ्ने कोसिस नगर भनेर उनले भनिरहेकी छिन्, खबरदार भनिरहेकी छिन्। दर्शक साथीहरू, त्यो स्त्री को होला त तपाईँहरूलाई थाहा होला त? त्यो स्त्री पक्का पनि कान्छाको पहिलाको भुभु श्रीमती हुनुपर्छ। पक्का पनि कान्छाले त्यो पहिला बिहा गरेको केटीले त्यो बिहा गरेको थाहा पाइसकेपछि उनले पक्का पनि त्यो बाधा अडचन आउन बिचमा उनी पक्कै आएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शक साथीहरू, अब भने के होला त? कान्छाको र सोफियाको बिहा रद्द होला कि त्यो स्त्रीले के गर्ने त? अब भने बाटो छेकेर अगाडि नबढ भनेर त्यो जन्तीहरूलाई त्यो बिच बाटोमै रोकेर त्यस्तो नराम्रो हरकत गरिरहेकी छिन्। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसरी एउटा बिदा चाहन्छु। हस् त, धन्यवाद।